इन्दिरा गान्धी भारतको प्रधानमन्त्री हुँदाखेरि र महेन्द्र शाह चाहिँ नेपालको राजा हुँदाखेरि इन्दिरा गान्धीले चाहिँ महेन्द्रलाई, राजा महेन्द्रलाई नेपाललाई चाहिँ भारतमै गाभौँ भन्दाखेरि अनि महेन्द्रले हुन्छ गाभ्ने भयो गाभौँ, तर नाम चाहिँ नेपालै राखौँ भनेर भनेको चाहिँ सुनिन्छ, तर फेरि रिटर्न डकुमेन्ट चाहिँ भेटेको छैन।
हुन्छ, राख सुनेछ छैन, यो रिटर्न डकुमेन्ट छैन। यो भाषा त्यति सजिलोसँग इन्दिराले नेपाललाई गाभौँ भनेर बोले पनि होइन होला, होइन।
हजुर हजुर
र उसको इच्छा चाहिँ नि इन्दिरा गान्धीको चाहिँ नि त्यही हो। र महेन्द्र सरकारले जवाफ बक्सा पनि एक किसिमबाट भेरी इन्ट्रेस्टिङ छ, किनकि मैले युनिभर्सिटी अफ मिसिगनमा म चाहिँ नि चाइनिज हिस्ट्रीमा रिसर्च गरिरहेको छु, चाइनिज हिस्ट्रीमै पिएचडी गर्छु भनेर गएको।
हजुर
त्यो भाषा 3 वर्ष एडभान्स चाइनिज पढ्न पर्ने भए मैले चाइनिज हिस्ट्रीमा पिएचडी गर्न पाइनँ। एमफिल चाहिँ मैले गरेँ, certificate of candidacy for PhD, तर त्यो चाहिँ साउथ एसियन हिस्ट्रीमा त्यो हिन्दीको टेस्ट मैले पास गर्दै हुनाले मैले चाहिँ नि यता गर्न पर्यो।
हजुर हजुर हजुर
तर मेरो मुख्य अध्ययन चाहिँ नि चाइनिज हिस्ट्रीमै भइरहेको थियो।
हजुर
तर यो साउथ एसियन हिस्ट्री पढ्ने क्रममा मैले चाहिँ नि युनिभर्सिटी अफ मिसिगनको लाइब्रेरीको माथिल्लो तलामा इन्डियन बुक्सहरू पढ्ने क्रममा एउटा किताबमा मैले के पढाएको छु, चिठी नै पढाएको छु मैले। यो चाहिँ नि लोकमान्य तिलक, गान्धीहरूभन्दा अगाडिको जेनेरेसनको इन्डियन कङ्ग्रेसको चाहिँ नि प्रेसिडेन्टै हो क्या।
हजुर
ऊ चाहिँ नि महाराष्ट्र, धेरै पावरफुल, धेरै विद्वान। उसले चाहिँ नि चन्द्र शमशेरलाई यो चाहिँ 1916, 17, 18तिर उसले चाहिँ नि चिठी लेखाएको छ। त्यो चिठीमा उसले प्रस्ताव के गरेको छ, महाराजा चन्द्र शमशेर, प्राइम मिनिस्टर नेपाल, तपाईँ चाहिँ नि हामी सारा इन्डियाको चाहिँ नि हिन्दूहरूको चाहिँ नि आस्था
हजुर
नेपालको नरेशलाई हामीले सम्राट, हिन्दू सम्राट मान्छौँ। तपाईँहरू चाहिँ किन यो अङ्ग्रेजको पछि लागिरहे, उनीहरूलाई किन सघाउने, यिनीहरू त म्लेच्छ हुन्। अहिले हामी सारा इन्डियनहरू अङ्ग्रेजहरूको विरोधमा बरु जर्मनीलाई सहयोग गर्ने, यिनीहरूलाई लखट्ने अभियानमा लागिरहेका छौँ।
हजुर
तपाईँहरू पनि गोर्खाली फौजसहित तपाईँहरू चाहिँ नि अङ्ग्रेज विरोधमा लाग्नुहोस्। त्यसपछि अङ्ग्रेज भागेर गइसकेपछि तपाईँको महाराज राजलाई सम्पूर्ण भारत, उसको भाषा सम्पूर्ण ग्रेटर इन्डिया भन्ने वर्ड छैन, भारतवर्षकै महाराधिराज तपाईँको महाराधिराजलाई बनाउने उसले प्रस्तावै गरेको छ।
हजुर
त्यो बेलाको इन्डियाको चाहिँ टप लिडरै उयो, एउटा तिलक, अर्को गोखले। तिलक हार्डलाइनर, गोखले सफ्ट लाइनर। तिलकले त्यो अफर गरेपछि that would have been the formal offer. र त्यति मात्रै तिम्रो राजालाई भारतवर्षको सम्राट, हिन्दू सम्राट बनाउने मात्रै र नयाँ बन्ने सरकारको प्राइम मिनिस्टर पनि you become prime minister, Chandra Shamsher तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, हामी चाहिँ नि will follow you भन्ने खालको चिठी मैले पढेकै छु। अनफोर्चुनेटली त्यो सारेर राखिनँ, त्यो बेला खिच्ने चलन पनि थिएन।
हजुर।
तर I was very interesting, मलाई चाहिँ त्यो बेला बडो इन्ट्रेस्टिङ लागेको थियो। अहिले सम्झेर यो बाई the way कुरा गर्ने मौका पाएँ।